नमस्ते सबैजनालाई, आज आइतबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र आज बजार 0.47 अङ्कको चाहिँ आज वृद्धि भएको छ र 2655.85 अङ्कमा चाहिँ आज क्लोजिङ भएको छ। र हामी इन्ट्राडे ग्राफबाट हेर्छौँ भने बजारमा सुरुमा एउटा राम्रो र्याली आइरहेको थियो, यसरी एउटा 2667को जुन एउटा टप बनाएको थियो, त्यसपछि बजारले के गर्यो त त्यो हाईलाई चाहिँ ब्रेक गर्न सकेन। त्यसपछि बजार चाहिँ एउटा साइडमा बस्यो र लास्टमा चाहिँ बजार के भयो त 0.47 अङ्क न त माथि बढ्यो न त तल नै घट्यो, एउटा इन्डिसिजन क्यान्डल बनाएको छ हैन। आज एउटा चाहिँ इन्डिसिजन क्यान्डल टाइपको बनाएको छ, एउटा ग्राभस्टोन डोजी बनाएको छ र बजार चाहिँ 0.47 अङ्कको चाहिँ आज वृद्धि भएको छ र 2655मा गएर आज क्लोजिङ भएको छ। र हामी सेक्टर वाइज हेर्छौँ भने आजको बजारमा ब्याङ्किङ इन्डेक्स रातोमा क्लोजिङ भएको छ, डेलोन ब्याङ्क आज केलेलमा चलेको जस्तो देखिन्छ, फाइनेन्स इन्डेक्स पनि रातै छ, होटेल एन्ड टुरिज्म पनि रातै छ, हाइड्रो पावर ग्रिनमै क्लोजिङ भएको छ, इन्भेस्टमेन्ट रातै छ, लाइफ इन्सुरेन्स रातो छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 1.47%को वृद्धि छ, माइक्रो फाइनेन्स रातो छ, म्युचुअल फन्ड रातो छ, नन लाइफ इन्सुरेन्स ग्रिनमा क्लोजिङ भएको छ, अदर्स इन्डेक्स रातो छ र ट्रेडिङ इन्डेक्स आज ग्रिनमा क्लोजिङ भएको छ। र आजको हामी टप गेनरमा हेर्छौँ भने GRDBL, Pure, CHL, Varun, UNHPL, RGCL, Tamor, SHPC, GCIL, Riddhi यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ NSDL, MSHL, Dolti, GLBSL, MMKGL, BSDC, SMHL, MHNL यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ SHPC, NGPL, BPCL, Radhi, MEN, UPCL, CHCL, SPDL, AKPL, सास यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ NGPL, SHPC, AKPL, UPCL, HIDCL promoter, Riddhi, BPCL, MEN, SPDL, CHCL यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ NGPL, SHPC, BPCL, Riddhi, AKPL, MEN, UPCL, CHCL, SPDL, UNHPL यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर चाहिँ 11 अर्ब 44 करोडभन्दा माथिको चाहिँ आज टोटल टर्नओभर आएको छ। र बजारमा हामी हेर्छौँ भने आज 90वटा कम्पनी चाहिँ बढेको देखिन्छ भने 157वटा कम्पनी चाहिँ घटेको रहेछ र 0वटा चाहिँ कम्पनी आज अनचेन्ज भएको हामी देख्न सक्छौँ। र ओभरअल अब हामी जाउँ चार्टतिर। र मैले तपाईँलाई हिजो अस्तिको भिडियोमा के भनिरहेको थियो भने यहाँ एउटा बुलिस मारुबुजु क्यान्डल बनिसकेपछि एक दुई दिन बजारमा करेक्सन आउन सक्छ र 2650 भन्दा माथि र 2680 भन्दा तल यो दुइटाको बिचमा चाहिँ बजार साइडवेजमा बस्न सक्छ र यो बिचमा चाहिँ हामी वेट एन्ड वाचमा अथवा एउटा स्ट्रङ होल्ड गर्दा चाहिँ बेटर देखिन्छ भनेर मैले तपाईँलाई सधैँ नै भनिरहेको थिएँ। र आजको क्यान्डल हामी हेर्छौँ भने एउटा ग्राब स्टोन डोजी अथवा इन्डिसिजन क्यान्डल बनाएको छ, एउटा डोजी टाइपको अथवा एउटा ग्राब स्टोन डोजी क्यान्डल चाहिँ आज बनाएको छ, एउटा इन्डिसिजन क्यान्डल बनेको छ, न त माथि जान सक्यो र न त तल जान सक्यो भनेपछि बजारमा चाहिँ आज एउटा इन्डिसिजन क्यान्डल चाहिँ हामी बनेको देख्न सक्छौँ। र भोल्युम हामी लगाएर हेर्छौँ भने आजको बजारमा भोल्युम लगाएर हेर्छौँ भने भोल्युम लगभग लगभग हिजोको भन्दा थोरै कमाएको छ, होइन भने भोल्युम चाहिँ एकदमै राम्रो नै आइरहेको छ। 2-3 दिन भयो बजारमा भोल्युम एकदमै राम्रो आइरहेको छ। र बजारमा यदि 2680को लेभललाई ब्रेकआउट गर्यो भने हाम्रो टार्गेट भनेको सिधै 2750को लेभल हुनेछ। र यदि भोलिको बजार 2650 भन्दा पनि मुनि जान थाल्यो भने बजार आउने भनेकै 2600को लेभलसम्म चाहिँ आउन सक्ने सम्भावना एकदम धेरै हुनेछ। त्यही भएर त्यस्तो आत्तिनु पनि केही पनि छैन। बजारमा भोल्युम एकदमै राम्रो आइरहेको छ, बजार त्यस्तो ठुलो अङ्कले घट्न पनि मानिरहेको छैन र बढ्न पनि मानिरहेको छैन, एउटा साइड जोनमा चाहिँ बसिरहेको छ। र यस्तो बेलामा चाहिँ हामीले बजार चाहिँ के गर्नु पऱ्यो भने यस्तो बेलामा चाहिँ हामीले वेट एन्ड वाचमा बस्दा बेटर देखिन्छ। 100% एक्जिट पनि गर्नु भएन र 100% बाई पनि गर्नु भएन, वेट एन्ड वाचमा बस्दा चाहिँ बेटर देखिन्छ। यदि योभन्दा मुनि आयो भने चाहिँ हामीले फेरि यो लेभलतिर एउटा स्ट्रङ बाईको लागि हेर्न सक्छौँ र यदि यो लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने फेरि हामीले एउटा स्ट्रङ बाईको लागि चाहिँ हेर्न सक्छौँ। 2750को लेभललाई चाहिँ हामीले फर्स्ट टार्गेट लिएर चाहिँ 2680को लेभललाई ब्रेकआउट गर्यो भने हामीले फर्स्ट टार्गेट 2750को लेभल चाहिँ हामीले राख्न सक्छौँ। र केही प्लेयर लागेको स्क्रिप्टहरू छ जुन चाहिँ हाइड्रो सेक्टरको स्क्रिप्टहरू, त्यो स्टकहरूमा पनि हामीले फ्लोर सिट हेरेर बाई गर्दा पनि बेटर हुनेछ। अथवा हाइड्रो सेक्टरमा चाहिँ के देखिन्छ भने खेलाडी लागेको स्टकहरू मात्र बढिरहेको छ, अरू स्टकहरू अथवा फन्डामेन्टल स्ट्रङ भएको कम्पनीहरू बढिरहेको हामी देख्न सक्छौँ र केही नन फन्डामेन्टल स्टकहरू चाहिँ त्यसमा खासै चाम चाहिँ नआएको हामीले देख्न सक्छौँ। र अब चाहिँ न्यू इन्ट्रीको लागि यदि तपाईँ 100% क्यासमा हुनुहुन्छ भने चाहिँ न्यू इन्ट्री चाहिँ यदि यो 2600देखि 2620को यो रेन्जतिर आयो भने तपाईँले न्यू इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ, होइन भने कम्तीमा पनि 2680को लेभललाई चाहिँ ब्रेकआउट गऱ्यो भने बल्ल तपाईँले चाहिँ एउटा न्यू इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। होइन भने अहिले वेट एन्ड वाचमा बस्दा बेटर देखिन्छ। ब्याङ्किङ इन्डेक्समा पनि खासै चाम देखिएको छैन, फाइनेन्स इन्डेक्स बिस्तारै बढ्न खोजेको हो कि जस्तो गइरहेको छ होइन। त्यही भएर बिस्तारै तपाईँले किन्नको लागि चाहिँ आत्तिनु हुँदैन, किन्नको लागि त्यस्तो आत्तिनु पनि केही पनि छैन होइन, बजारले छोडेर काहीँ पनि जाँदैन। र हाइड्रो सेक्टरमा केही दुई चारवटा स्क्रिप्टहरू चलिरहेको हामी देख्न सक्छौँ जुन फन्डामेन्टल स्ट्रङ कम्पनीहरू चाहिँ चलेको देखिन्छ र अरू चाहिँ त्यस्तो नन फन्डामेन्टल स्टकहरू चाहिँ त्यस्तो खासै चलेको चाहिँ देखिँदैन। त्यही भएर हाइड्रो सेक्टरमा पनि हामीले स्टक हेरेर तपाईँले बाइसेलको लागि ब्रोकर होल्डिङ हेरेर बाइसेलको लागि डिसिसन लिन सक्नुहुन्छ। र यदि सेफ इन्ट्रीको लागि चाहिँ कम्तीमा पनि 2680को लेभललाई ब्रेकआउट गऱ्यो भने चाहिँ एउटा स्ट्रङ बाइको लागि हेर्न सक्नुहुन्छ। होइन भने एकदमै करेक्सन धेरै आइसकेको अथवा स्ट्रङ सपोर्ट जोनतिर आइसकेको लस एकदमै रिस्क कम भएको स्टकहरूमा चाहिँ तपाईँले पार्सियली बाइको लागि हेर्न सक्नुहुन्छ। होइन भने अहिले चाहिँ यो जोन भनेको चाहिँ वेट एन्ड वाच जोन हो, त्यही भएर अहिले चाहिँ त्यस्तो आत्तिनु पर्ने, बेचेर निस्किहाल्नु पर्ने र खासै 100% इन्ट्री गर्नु परिहाल्ने त्यस्तो अवस्था केही पनि छैन। तपाईँले 20% 30% गर्दा चाहिँ इन्ट्री गर्दा चाहिँ एकदमै बेटर देखिन्छ है त।
र हामी एकचोटि इन्डिकेटर लगाएर हेरौँ। जस्तै बोलिङ्गर ब्यान्ड लगाएर हेऱ्यौँ भने बोलिङ्गर ब्यान्डको आज मिडल ब्यान्डलाई इन्ट्राडेमा ब्रेकआउट गर्यो, तर क्लोजिङमा चाहिँ के भयो त मिडल ब्यान्डभन्दा थोरै तल चाहिँ आएको क्यान्डल देखिन्छ र तर मिडल ब्यान्डलाई चाहिँ ठोकिरहेको छ, 2 दिन भयो मिडल ब्यान्डलाई टच गरिरहेको छ। र भोलिको बजारले चाहिँ 2660को लेभल, मिडल ब्यान्ड भनेको 2660को लेभल छ, त्यो लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने मिडल ब्यान्डभन्दा माथि सस्टेन भयो भने पनि हामीले एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्छौँ। मिडल ब्यान्डबाट हेर्दा त्यस्तो खासै नेगेटिभ चाहिँ केही पनि हामी देख्दैनौँ है त। त्यसै गरी हामी एमएसिडी इन्डिकेटर लगाएर हेरौँ। एमएसिडी इन्डिकेटर लगाएर हेर्दाखेरि के देखिन्छ एकचोटि हामी चेक गरौँ। एमएसिडीबाट हेर्दाखेरि चाहिँ अस्ति चाहिँ यसले बाई सिग्नल दिएको थियो, अहिले फेरि एउटा सेल सिग्नल चाहिँ दिएको छ है। अस्ति बाई सिग्नल दिएको थियो, अहिले फेरि एउटा सेल सिग्नल दिएको छ। यसले चाहिँ अब आज चाहिँ सेल सिग्नल दिएको छ, किन हो होइन? एमएसिडीबाट चाहिँ हामीले सेल सिग्नल देख्न सक्छौँ र फेरि यसले अब भोलि बजार बढ्यो भने यसले फेरि बाई सिग्नल पनि दिन सक्छ है त। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ। आरएसआई इन्डिकेटर लगाएर हेर्दाखेरि आरएसआई 48को लेभलमा छ, कम्तीमा पनि 50देखि 60को लेभललाई ब्रेकआउट गऱ्यो भने आरएसआईबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। त्यस्तो नेगेटिभ चाहिँ आरएसआईबाट पनि हामी देख्दैनौँ। र त्यसै गरी हामी पिभोट लगाएर हेरौँ। पिभोट लगाएर हेर्दाखेरि के देखिन्छ है त? पिभोट लगाएर हामी हेर्छौँ भने पिभोट लगाएर के देखिन्छ एकचोटि हामी चेक गरौँ है त। पिभोट लगाएर हेर्छौँ भने पिभोटको पनि लगभग यो बिचमा छ, न त यो माथि ब्रेकआउट गर्न सकिरहेको छ न त यो सपोर्ट जोनमा आएको छ भनेपछि 2600 लगभग 90को लेभल जुन अहिले मैले भनेको थिएँ 2680को लेभललाई ब्रेकआउट गऱ्यो भने चाहिँ हामीले एउटा स्ट्रङ बाइकको लागि हेर्न सक्छौँ। र यदि एउटा स्ट्रङ यो पिभोटको चाहिँ स्ट्रङ सपोर्ट भनेको चाहिँ यो 2610को लेभलमा छ, 2610को लेभलमा पनि आउन सक्छ अथवा 2690को लेभललाई ब्रेकआउट गऱ्यो भने एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सकिन्छ भनेर चाहिँ यो हाम्रो पिभोटले देखाएको छ। त्यस्तो पिभोटले पनि त्यस्तो नेगेटिभ सिग्नल चाहिँ केही पनि देखाएको देखिँदैन है त। र हामी हाइड्रो सेक्टर एकचोटि हेरौँ। धेरैजनाले हाइड्रो सेक्टर चाहिँ अब के हुने हो भनेर सोधिरहनु भएको छ र हाइड्रो सेक्टर जबसम्म यो लेभल योभन्दा मुनि जाँदैन तबसम्म हामी हाइड्रोमा आत्तिनु भएन। जुन हिजोको एउटा के भएको थियो अप्पर रिजेक्सन क्यान्डल अथवा एउटा डोजी क्यान्डल बनाएको थियो, यो लोभन्दा मुनि गयो भने चाहिँ बल्ल हाइड्रो सेक्टरमा चाहिँ एउटा करेक्सन आउनु सम्भावना धेरै हुन्छ। मैले तपाईँलाई हिजोको भिडियोमा पनि भनेको थिएँ यो लो चाहिँ आज के गर्न सकेन त ब्रेकडाउन गर्न सकेन। त्यही भएर हाइड्रो सेक्टरमा चाहिँ अब हामीले कस्तो स्ट्राटेजी बनाउनु पऱ्यो भने कम्तीमा पनि हाम्रो हाइड्रो सेक्टरको अबको टार्गेट भनेको यो जुन पहिलाको हाई छ यो हाई चाहिँ हामीले टार्गेट लिन सक्छौँ, किनकि यो पहिलाचोटि यहाँसम्म गयो, फेरि यहाँ गयो, फेरि यहाँ गएर अहिले फेरि यो लेभलसम्म चाहिँ जान सक्ने सम्भावना एकदम धेरै छ। त्यही भएर हाइड्रो सेक्टरमा त्यस्तो आत्तिनु पर्ने केही पनि छैन, भोल्युम एकदम राम्रो आएको छ। जबसम्म यो 3600 लगभग 30को लेभल छ, 3630 भन्दा मुनि नजानुन्जेलसम्म चाहिँ हामी हाइड्रो सेक्टरमा त्यस्तो आत्तिनु पर्ने केही पनि छैन। हाइड्रो सेक्टर एकदम स्ट्रङ देखिरहेको छ, त्यस्तो आत्तिनु पर्ने सेल गरेर निस्किनु पर्ने केही पनि छैन। अथवा प्रफिट भएको स्टकहरूमा चाहिँ पार्सियली प्रफिट बुक गर्दा चाहिँ बेटर देखिन्छ हाइड्रो सेक्टरमा चाहिँ है त। त्यसै गरी हामी फाइनेन्स इन्डेक्स हेरौँ। फाइनेन्स इन्डेक्समा के देखिन्छ? फाइनेन्स इन्डेक्स हेर्छौँ भने फाइनेन्स इन्डेक्सले एउटा के बनाएको छ भने यो अप्पर रिजेक्सन क्यान्डल बनाएको छ होइन, एउटा इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बनाएको छ र जबसम्म यो हाईलाई ब्रेक गर्दैन तबसम्म चाहिँ फाइनेन्स इन्डेक्समा एउटा र्याली आउन एकदमै गाह्रो छ। 2446को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने फाइनेन्स इन्डेक्सले चाहिँ यो जुन एउटा रेजिस्टेन्स लेभल छ यो लेभल चाहिँ सजिलै यसले ब्रेकआउट गर्न सक्छ चाहिँ हामीले एउटा अनुमान लगाउन सक्छ। यो लेभल चाहिँ ब्रेकआउट गर्ने सम्भावना एकदम धेरै छ। अब त्यसको लागि चाहिँ लगभग कम्तीमा पनि 2400 लगभग कतिको लेभलमा छ यो 2485को लेभल, 80देखि 85को लेभललाई ब्रेकआउट गर्यो भने यो हाईलाई चाहिँ जुन एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ यो 2600देखि 2650को लेभल यसलाई ब्रेकआउट गर्ने सम्भावना एकदम धेरै हुनेछ। र त्यसपछि के हुन्छ त यो हाईलाई ब्रेकआउट गरिसकेपछि त्यसपछि जाने भनेको लगभग यो जुन पहिलाको हाई छ यहाँसम्म चाहिँ जाने सम्भावना हामीले देख्न सक्छौँ। र फाइनेन्स इन्डेक्स पनि त्यस्तो नेगेटिभ चाहिँ केही पनि छैन, जबसम्म यो लो चाहिँ भत्काउँदैन तबसम्म चाहिँ फाइनेन्स इन्डेक्समा पनि त्यस्तो हामी आत्तिनु पनि केही पनि छैन। त्यसै गरी हामी ब्याङ्किङ इन्डेक्स हेरौँ। ब्याङ्किङ इन्डेक्स हेर्छौँ भने ब्याङ्किङ इन्डेक्सले पनि एउटा डोजी टाइपको क्यान्डल बनाएको छ होइन। ब्याङ्किङ इन्डेक्स पनि लगभग यो एउटा के छ एउटा स्ट्रङ सपोर्ट जोन छ, योभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ ब्याङ्किङ इन्डेक्समा पनि त्यस्तो आत्तिनु पनि केही पनि छैन। यो लेभल एउटा स्ट्रङ सपोर्ट जोन छ, किन भन्दाखेरि यो एउटा डब्लु प्याटर्न अथवा डबल बटम बनाएर चाहिँ माथि ब्रेकआउट गर्यो, त्यसपछि एउटा रिटेस्ट गरेर चाहिँ यसरी माथि जाने सम्भावना पनि एकदमै धेरै छ। त्यही भएर फेरि यही एउटा स्ट्रङ सपोर्ट जोनमा आएको छ ब्याङ्किङ इन्डेक्समा पनि, जबसम्म योभन्दा माथि बस्छ लगभग 1340देखि 1300 लगभग 50को रेन्ज छ, यो बिचमा बस्नुन्जेलसम्म चाहिँ ब्याङ्किङ इन्डेक्समा पनि आत्तिनु पनि त्यस्तो केही पनि छैन है त। र आजको हामी फ्लोर सिट हेर्छौँ भने आजको फ्लोर सिटमा हामी के देख्न सक्छौँ? अब आजको हामी फ्लोर सिटमा हेर्छौँ भने आजको फ्लोर सिटमा चाहिँ के देखिन्छ है त? अब आजको हामी फ्लोर सिटमा हेर्छौँ भने लगभग 45को आज सेलिङ रहेछ, 58को सेलिङ रहेछ, 42को आज बाइङ रहेछ, 34को बाइङ रहेछ, 48को बाइङ रहेछ, त्यसै गरी 56को सेलिङ रहेछ, 49को सेलिङ रहेछ, 17को सेलिङ रहेछ, 44को सेलिङ रहेछ र 57को चाहिँ आज बाइङ रहेछ। भनेपछि टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा ब्रोकरको चाहिँ आज सेलिङ प्रेसर रहेछ भने जम्मा चारवटा ब्रोकरको मात्र चाहिँ आज बाइङ प्रेसर रहेछ। भनेपछि आज चाहिँ बजारमा बाइङ भन्दा चाहिँ सेलिङ प्रेसर धेरै रहेछ भनेर चाहिँ हामी बुझ्न सक्छौँ है त। र फेरि एकचोटि हाइड्रो सेक्टर चाहिँ म तपाईँलाई फेरि एकदमै क्लियर पार्न चाहन्छु, किनकि धेरैजनाले चाहिँ हाइड्रो सेक्टरमा अब कहिले हामीले सेलिङ गर्ने अथवा सेल कहिले गर्ने, अझै अझै किन्ने हो कि भनेर धेरैजनाले सोधिरहनु हुन्छ होइन। त्यो चाहिँ हाम्रो एकदमै क्लियर पार्नुपर्ने हुन्छ। र हाइड्रो सेक्टरमा हामीले हेर्छौँ भने यो हाई छ, यो हाई के भएको छ, यो हाई चाहिँ ब्रेकआउट गर्न सकिरहेको छैन नि त। भनेपछि हामी आरएसआई इन्डिकेटर लगाएर हेऱ्यौँ, एकचोटि आरएसआई इन्डिकेटर लगाएर हेऱ्यौँ भने आरएसआईले चाहिँ लगभग लगभग यो हाईलाई ब्रेक गरिसकेको छ। यो आरएसआईबाट हामी हेर्छौँ भने चाहिँ यो हाईलाई चाहिँ ब्रेक गरिसकेको छ, तर प्राइसले के गरिरहेको छ त, यसलाई ब्रेकआउट गर्न सकिरहेको छैन। भनेपछि अब हामीले कस्तो स्टार्ट गर्ने भन्दाखेरि यदि यो हाईलाई बजारले के गर्नुपर्छ, ब्रेकआउट गर्नु पऱ्यो है। यो हाईलाई चाहिँ कम्तीमा पनि बजारले यसरी ब्रेकआउट गर्नु पऱ्यो र यो हाईलाई ब्रेकआउट गरिसकेपछि के हुनुपर्छ, यो हाईलाई ब्रेकआउट गरिसकेपछि भोलिको बजारले यदि यो हाईलाई ब्रेकआउट गर्यो भने त्यसपछि हाम्रो टार्गेट भनेको जुन मैले तपाईँलाई यहाँ भनिरहेको थिएँ यहाँसम्म चाहिँ लगभग लगभग हाम्रो टार्गेट भनेको यहाँसम्म चाहिँ बजार जाने देखिन्छ। अब चाहिँ हामीले बाईको लागि चाहिँ फन्डामेन्टल बेस्ट स्क्रिप्ट है, हाइड्रो सेक्टरमा फन्डामेन्टल बेस्ट स्क्रिप्ट अथवा के हुनु पऱ्यो त, इपिएस एकदमै राम्रो हुनु पऱ्यो, बुक भ्यालु एकदमै राम्रो हुनु पऱ्यो र नबढेको स्टक हुनु पऱ्यो। त्यस्तो स्क्रिप्टहरूमा चाहिँ हामीले इन्ट्री गर्दा बेटर देखिन्छ यदि यो हाईलाई चाहिँ ब्रेक गर्यो भने। र यदि भोलिको बजारले यो लोलाई ब्रेकडाउन गर्यो भने, मैले अघि नै तपाईँलाई सुरुमा भनिहालेँ, यदि यो लोलाई यसरी बजारले भत्काइदियो भने है, यो चाहिँ के हुनु पऱ्यो, यो यदि भोलि ब्रेकआउट गर्यो भनेको केसमा चाहिँ हामीले एउटा स्ट्रङ बाईको लागि अथवा नबढेको स्टकहरू जुन बढिसकेको स्टकभन्दा पनि नबढेको स्टकहरूमा चाहिँ फन्डामेन्टल बेस्ट स्क्रिप्टहरूमा चाहिँ हामीले इन्ट्री गर्दा बेटर देखिन्छ, किनकि भोल्युम एकदमै राम्रो आइरहेको छ हाइड्रो सेक्टरमा होइन। र यदि यो लेभल जुन मैले एउटा सपोर्ट तानेको छु यहाँनिर लगभग लगभग यो डोजीको लो तानेको छु मैले, कम्तीमा पनि यो लेभललाई भोलिको बजारले भत्कायो भने चाहिँ बजार हाइड्रो सेक्टर चाहिँ एक दुई दिन करेक्सन आउन सक्छ, त्यो चाहिँ हामीले देखिरहेको छौँ। र एक दुई दिन करेक्सन आयो भने त्यही भएर हामीले चाहिँ आत्तिएर बाई गर्नु हुँदैन, कि त यो रेजिस्टेन्स लेभललाई ब्रेकआउट गऱ्यो भने एउटा स्ट्रङ बाईको लागि हेर्नु पऱ्यो, होइन भने यो तलको लोलाई भत्काउने सम्भावना पनि हुनसक्छ होइन। त्यो लेभललाई भत्काइदियो भने चाहिँ हामीले के गर्नु पऱ्यो त, त्यो लेभललाई यो सपोर्ट जोनलाई चाहिँ भत्काइदियो भने चाहिँ हामीले प्रफिट बुक गरेर चाहिँ हाइड्रो सेक्टरमा भएको पैसा चाहिँ हामीले प्रफिट बुक गरेर चाहिँ फेरि तल आएको बेलामा चाहिँ के गर्नु पर्छ, यही लेभलमा हामीले फेरि एउटा स्ट्रङ बाईको लागि चाहिँ हेर्न सक्छौँ। त्यही भएर अहिले त्यस्तो आत्तिहाल्नु पर्ने खातामा छ भने चाहिँ एउटा स्ट्रङ होल्ड गर्न सक्नुहुन्छ अथवा प्रफिट बुक पनि गर्नुपर्ने हुन्छ। बिस्तारै प्रफिट भएको स्टकहरूलाई हामीले बिस्तारै 20% 30% गर्दै प्रफिट बुक पनि गर्नुपर्ने हुन्छ। र यो माथिको हाइलाई ब्रेकआउट गऱ्यो भने स्ट्रङ बाई, यदि यो लोलाई ब्रेक गऱ्यो भने चाहिँ हामीले प्रफिट बुक अथवा केही दिन एक दुई दिन चाहिँ हामीले वेट एन्ड वाच बसेर चाहिँ फेरि हामीले एउटा यो सपोर्टतिर आयो भने एउटा फेरि हामीले बाई गरेर चाहिँ फेरि यो टार्गेट चाहिँ हामीले लिन सक्छौँ है त। त्यसरी चाहिँ हामीले हाइड्रो सेक्टरमा चाहिँ स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले भोलिको बजार हेर्नुपर्ने हुन्छ, कि त यो ब्रेकआउट गर्नु पऱ्यो कि त यो सपोर्टलाई भत्काइदियो भने चाहिँ हामीले त्यही अनुसारले डिसिजन लिनु पऱ्यो है त। र हाम्रो Facebook page Vijay smart trader big बुललाई follow गर्नुभएको छैन भने सबैजनाले फलो गर्नु होला। र यसको लिङ्क चाहिँ मैले तपाईँलाई यहाँनिर युट्युबको हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्सको यहाँनिर मैले तपाईँलाई डिस्क्रिप्सनमा मैले तपाईँलाई लिङ्क राखिदिएको छु, फेसबुक लिङ्क। जस्ट यसलाई क्लिक गर्नुभयो भने तपाईँहरूको अटोमेटिक हाम्रो फेसबुक पेज बिग बुल खुल्नेछ। र यसलाई फलो गर्नुभयो भने जस्तै मैले आजको स्ट्राटेजी भनेर मैले तपाईँलाई जस्ट 2 मिनटको भिडियो अथवा 1 मिनटको भिडियो हालिदिएको हुन्छु होइन, कस्तो स्ट्राटेजी बनाउने, ब्याङ्किङ इन्डेक्समा के भइरहेको छ होइन, कस्तो स्ट्राटेजी बनाउने, कुन कुन सेक्टरमा कस्तो कस्तो स्क्रिप्टहरूमा इन्ट्री गर्ने, सबै कुराहरू चाहिँ मैले तपाईँलाई यहाँनिर हाम्रो फेसबुक पेजमा मैले तपाईँलाई राखिदिएको हुन्छु। जस्ट तपाईँले फलो गर्नुभयो भने पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुन्छ र तपाईँहरू नयाँ हुनुहुन्छ भने झन् एकदमै बेस्ट हुनेछ। र हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले सब्सक्राइब गर्नु होला है त। र यदि तपाईँलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो ग्रुपमा 3 महिनाको प्याकेज छ, तपाईँहरू 3 महिनाको लागि ग्रुपमा जोइन गर्नुभयो भने पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ र पोर्टफोलियोमा भएको सबै स्क्रिप्टहरूको चाहिँ एनालाइसिस हुनेछ। र कस्तो स्टकहरूमा इन्ट्री गर्ने, खेलाडी लागेको स्टकहरूमा कसरी इन्ट्री गर्ने, राइट टाइममा कसरी इन्ट्री गर्ने, राइट टाइममा कसरी एक्जिट गर्ने र पोर्टफोलियोमा धेरैवटा स्क्रिप्टहरू छ भने त्यसलाई हामीले कसरी म्यानेजमेन्ट गर्ने भन्ने कुराहरू तपाईँलाई एकदमै कन्फ्युजन भएको छ भने पक्कै पनि तपाईँले मलाई यो नम्बरमा वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र त्यसमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गरेर चाहिँ अब ग्रुपको लागि हो कि क्लासको लागि हो कि के को लागि हो तपाईँले मेन्सन गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लासहरू पनि आज सन्डेबाट एकदमै 0 लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ। र टेक्निकल एनालाइसिस क्लासहरू पनि यो अब बुल सुरु हुने बेलामा तपाईँले पक्कै पनि सिक्नुभयो भने तपाईँले एकदमै हेल्पफुल हुनेछ। र अब आउने दिनहरूमा कसरी हामीले लसहरूलाई चाहिँ रिकभर गर्ने, कसरी प्रफिट कमाउने भन्ने कुराहरूको पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। त्यसको लागि चाहिँ तपाईँले मलाई यो नम्बरमा वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ है त। र अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ। सो सर जोशी बाइकको लागि कस्तो छ अनि टार्गेट कति राख्ने भन्नुभएको छ। जोशी हेरौँ त एकचोटि हामी जोशीमा के देखिन्छ। जोशी हामी हेर्छौँ भने अब यसको राइट उस भइसकेको छ होइन। अब पक्कै पनि यसमा एउटा स्विङ आउन सक्छ है, त्यही भएर जोशीलाई चाहिँ त्यस्तो बेचेर निस्किहाल्नु पनि अथवा त्यस्तो केही पनि देख्दिनँ। अब जोशीलाई चाहिँ तपाईँले कम्तीमा पनि यो ट्रेन लाइन जबसम्म यो ट्रेन लाइन भन्दा माथि बस्छ तबसम्म चाहिँ होल्ड गर्दा बेटर देखिन्छ। र यसको फर्स्ट टार्गेट भनेको कम्तीमा पनि तपाईँले यो जुन पहिलाको हाई छ लगभग तपाईँले 450को तपाईँले पहिलो टार्गेट लिन सक्नुहुन्छ र यसलाई ब्रेकआउट गर्यो भने तपाईँले 500को चाहिँ टार्गेट लिन सक्नुहुन्छ है त। सिल किन बढ्न सकेन, होल्ड कि सेल भन्नुभएको, सिल बढेर पनि करेक्सन आइसक्यो सर है। सिल हामीले बेचेर पनि करेक्सन आइसक्यो। सिल चाहिँ तपाईँको अब कहाँसम्म आउन सक्छ भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुन्छ होइन। सिल अब पक्कै पनि तपाईँको हामी एउटा ट्रेन लाइन तान्छौँ भने लगभग लगभग यो ट्रेन लाइन सम्म आउन सक्छ होइन। लगभग तपाईँको 2-4 अङ्क रुपियाँ चाहिँ अझै घट्न सक्छ, लगभग 270को लेभलसम्म आउन सक्छ है। 270को लेभलतिर आयो भने तपाईँले फेरि एउटा यहाँबाट यसरी माथि गयो, फेरि यो ट्रेन लाइन टच गरेर फेरि माथि गयो, यो ट्रेन लाइन टच गरेर फेरि माथि गयो, यसरी यो ट्रेन लाइन टच गरेर चाहिँ यसरी माथि जाने सम्भावना हुन्छ। जुन पहिलाको हाई छ लगभग लगभग तपाईँले 335को टार्गेट लिन सक्नुहुन्छ। र सिललाई तपाईँले फन्डामेन्टल एकदमै राम्रो छ, पार्सली तपाईँले 75, 80 अथवा 70को लेभलतिर तपाईँले पार्सली लिनुभयो भने पक्कै पनि तपाईँलाई एकदमै राम्रो प्रफिट चाहिँ हुनसक्छ। एनजिपिएल न्यू बाई होला भन्नुभएको छ। एनजिपिएल हेर्नु एकचोटि हामी एनजिपिएल न्यू बाईको लागि चाहिँ हामीले के देखिन्छ एकचोटि हामी चेक गरौँ। एनजिपिएलले चाहिँ अब यो रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेकआउट गरेको छ है, एउटा स्ट्रङ रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेकआउट गरेको छ। अब तपाईँले यो ब्रेकआउट गरिसकेपछि पक्कै पनि एउटा रिटेस्ट गर्न आउन सक्छ होइन। यो रिटेस्टमा भोलि सुरुमा यसरी तल आयो भने तपाईँले एउटा स्ट्रङ बाईको लागि चाहिँ हेर्न सक्नुहुन्छ। लगभग लगभग तपाईँले त्यही 410को आसपासमा पाउनुभयो भने एनजिपिएललाई पनि एउटा बेस्ट बाईको रूपमा लिन सक्नुहुन्छ है त। सर क्रेस्ट होल्ड कि सेल भन्नुभएको छ, होल्डै गर्नु न म्याम है, होल्डै गर्नु होला। सर सिएचएल 323को बाई छ, सेल टार्गेट भन्नुभएको छ। सिएचएल 323को बाई छ भन्नुभएको छ। सिएचएल हेरौँ त एकचोटि हामी। सिएचएल छ्याङदीमा एकदम राम्रो मुभ आइरहेको छ होइन। सिएचएलको अबको टार्गेट भनेको यो जुन पहिलाको हाई छ 350को लेभल चाहिँ यसले सजिलै ब्रेकआउट गर्न सक्छ। यो यतिखेर चाहिँ तपाईँले कम्तीमा पनि 70% चाहिँ प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ है त। जेएफएल आरएलएफएल हेरिदिनुहोस् न भन्नुभएको छ। जेएफएल आरएलएफएल हेर्नु एकचोटि हामी। फाइनेन्समा अब खासै मुभ आएको छैन होइन। अब जेएफएल बढ्नको लागि चाहिँ कम्तीमा पनि तपाईँको 510को लेभललाई चाहिँ ब्रेकआउट गऱ्यो भने बल्ल यो जाने भनेको सहिँले लगभग लगभग तपाईँको 620को लेभलसम्म जान सक्छ। फाइनेन्समा खासै मुभ आइरहेको छैन, त्यही भएर चाहिँ फाइनेन्समा मुभ आएको त हामी देख्न सक्दैनौँ, किनकि फाइनेन्समा मुभै आएको छैन, कसरी मुभ देखिन्छ होइन त। त्यही भएर फाइनेन्समा चाहिँ अहिले मुभ आएको छैन। तपाईँले अब आरएलएफएल खातामा छ भने यो लो भनेको लगभग लगभग 465को लेभल छ, 465 अथवा 60 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नुलाई। एसएचपिसीको टार्गेट भन्नुभएको छ। एसएचपिसी एकदमै राम्रो देखिरहेको छ है। एसएचपिसीले चाहिँ लगभग लगभग यो हाईलाई चाहिँ ब्रेकआउट गरिसकेको छ होइन। यो हाई ब्रेकआउट गरिसकेपछि एउटा रिटेस्ट गर्न आउन सक्छ 640को लेभलतिर, फेरि रिटेस्ट गर्न आयो भने फेरि एउटा स्ट्रङ बाईको लागि चाहिँ हामी हेर्न सक्छौँ है त। एसएमजेसी एन्ड पिएससिएल सेलर होल्ड भन्नुभएको छ। हाइड्रोमा मुभ आइरहेको छ सर, अहिले हाइड्रो होल्डै गर्नुलाई। सोना होल्ड कि सेल भन्नुभएको छ। सोना हेरौँ एकचोटि हामी। सोनालाई तपाईँले एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ, किनकि एउटै रेन्जमा खेलिरहेको छ है। सोनालाई एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ, किनकि एकदमै एउटा स्ट्रङ डिमान्ड जोनमा आएर क्यान्डलहरू खेलिरहेको छ। एसएमजेसी एन्ड एसएचपिसी भन्नुभएको छ। हाइड्रो होल्ड है, हाइड्रोमा एकदमै राम्रो मुभ आइरहेको छ। एसएमजेसी पनि राम्रो छ, एसएचपिसी पनि राम्रो छ, होल्डै गर्नु होला। एकेजेसिएल टार्गेट भन्नुभएको छ। एकेजेसिएलको टार्गेट हेरौँ एकचोटि हामी। एकेजेसिएलको टार्गेट अहिलेको लागि तपाईँले जुन यो पहिलाको हाई छ लगभग लगभग तपाईँले 230को लेभल चाहिँ तपाईँले टार्गेट लिन सक्नुहुन्छ। 230को लेभललाई ब्रेकआउट गऱ्यो भने बल्ल यो 250 त्यसपछि 300को रेन्जसम्म सजिलै जान सक्छ। जिसिआइएल भन्नुभएको छ। जिसिआइएल हेरौँ एकचोटि हामी। जिसिआइएल हामी घोराई सिमेन्टलाई हेर्छौँ भने घोराई सिमेन्टले लगभग लगभग यो ट्रेन लाइनलाई चाहिँ आज ब्रेकआउट गरेको छ। अब भोलि एउटा रिटेस्ट गर्न यसरी आयो भने चाहिँ तपाईँले एउटा बेस्ट इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। जिसिआइएल एकदमै राम्रो देखिरहेको छ। र हामी म्यानुफ्याक्चरिङ सेक्टर हेर्छौँ भने आज म्यानुफ्याक्चरिङ सेक्टरमा पनि एउटा र्याली आएको देख्न सक्छौँ। र म्यानुफ्याक्चरिङ सेक्टर साँच्चीकै बढ्नको लागि चाहिँ यो रेजिस्टेन्स लेभललाई चाहिँ कम्तीमा पनि ब्रेकआउट गर्नु पऱ्यो, जुन चाहिँ भोलिको बजारले डिसिजन दिनेछ। यो लेभललाई यसरी ब्रेकआउट गरेर एउटा रिटेस्ट गर्न आयो भने चाहिँ एउटा बेस्ट इन्ट्रीको लागि चाहिँ हामीले हेर्न सक्छौँ है त। एसपिसी के गर्ने हो भन्नुभएको छ, होल्डै गर्नु होला है। युएसबिएल युएलबिएसएल होल्ड कि सेल भन्नुभएको छ, होल्डै गर्नु होला सर। अहिले एसआइएफसीबाट एक्जिट हो भन्नुभएको छ, होल्डै गर्नु होला। सिएचसिएल होल्ड कि सेल भन्नुभएको छ। सिएचसिएल एकचोटि हामी सिएचसिएललाई चाहिँ होल्डै गर्दा बेटर दिन्छ, किनकि यो जुन एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो यो लेभललाई चाहिँ ब्रेकआउट गरिसकेको छ होइन। यो लेभललाई ब्रेकआउट गरिसकेपछि तपाईँको टार्गेट भनेको कम्ती पनि 630को तपाईँले टार्गेट लिन सक्नुहुन्छ। यहाँसम्म चाहिँ सजिलै जान देख्न सक्छौँ हामी, किनकि एउटा यो लोवर रिजेक्सन क्यान्डल है भनेको मतलब तल आउनु मानिरहेको छैन, माथि नै प्लेयरहरूले धकालिरहेको छ भनेपछि तपाईँले कम्तीमा पनि 630को चाहिँ टार्गेट लिन सक्नुहुन्छ है त। र आजको कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियो तल कमेन्ट गर्न सक्नुहुन्छ र त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र हाम्रो Facebook page smart trader big बुललाई follow गर्नु भएको छैन भने सबैजनाले फलो गर्नु होला। त्यसको लिङ्क चाहिँ मैले तपाईँलाई यहाँनिर हाम्रो युट्युब च्यानलको चाहिँ डिस्क्रिप्सनमा मैले तपाईँलाई लिङ्क राखिदिएको छु। यहाँ क्लिक गर्नुभयो भने हाम्रो फेसबुक पेज खुल्नेछ। र यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर अथवा मेरो भिडियोले पक्कै पनि तपाईँलाई राम्रो भएको छ अथवा राम्रो भइरहेको छ, मैले दिएको वाच लिस्टहरू जुन अस्ति मैले एचआइडिसिएलपी दिएको थिएँ र एचआइडिसिएलपी को कोले बुक गर्नुभयो होइन, उहाँहरूलाई पक्कै पनि बधाई छ। र यसरी नै तपाईँहरू कस्तो स्टकहरूमा इन्ट्री गर्ने अथवा कस्तो स्टकहरूबाट चाहिँ हामी लसहरूबाट रिकभर गर्ने भनेर कन्फ्युजन हुनुभएको छ भने अथवा पोर्टफोलियोमा धेरैवटा स्टकहरू छ त्यसलाई हामीले कसरी म्यानेजमेन्ट गर्ने भनेर सोचिरहनु भएको छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लासहरू आजबाट एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु भइरहेको छ। पक्कै पनि तपाईँहरूले क्लास जोइन गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ मलाई यो नम्बरमा वाट्सएपमा मेसेज अथवा गर्न सक्नुहुन्छ। र बजारलाई हामी जाँदा जाँदै अब हामीले कस्तो स्ट्राटेजी बनाउने भन्दाखेरि बजार एउटा साइड जोनमा यसरी चलिरहेको छ। अब दुई तिन दिन भयो, दुई चार दिन भयो यही रेन्जमा खेलिरहेको छ भने चाहिँ अब भोलिको बजारले 2650 भन्दा मुनि जान थाल्यो भने चाहिँ एक दुई दिन बजारमा फेरि करेक्सन आउन सक्छ। र आउने भनेको यही एउटा स्ट्रङ डिमान्ड जोन हो, यही एउटा स्ट्रङ सपोर्ट जोन यही छ, त्यस्तो आत्तिनु पर्ने केही पनि छैन। र यदि 2680को लेभललाई ब्रेकआउट गऱ्यो भने चाहिँ 2750को लेभलसम्म सजिलै जाने देखिन्छ र त्यसपछि चाहिँ बजार जाने भनेको लगभग 2930को यात्रामा सजिलै जाने देखिन्छ। अब हेरौँ भोलिको बजारले कस्तो रियाक्ट गर्छ, त्यही अनुसारले हामीले बाइसेलको डिसिसन लिनुपर्ने हुन्छ। र आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस् त, नमस्ते।